बेन कुमार भनेर केरलान हुनुहुन्छ उहाँ। वो हाम्रो गोर्खा होइन, तर उसले 18 साल गोर्खा रेजिमेन्टमा काम गरेर उहाँ हामीसँग, उहाँले दिन रात हाम्रो लागि पुरा सपोर्ट गरिरहेको छ। आज गोर्खाहरूलाई माया गर्ने हाम्रो गोर्खाहरू बेसक अगाडि कम्ती आउला, तर हाम्रो नन गोर्खाहरू बिहार, दिल्ली, हरियाणा, युपीको मान्छेहरू आएर हामीलाई विशेष सहायता गरिरहेको छ, किनभने उनीहरूले भनेको छ।
नमस्कार, म एण्ड्रो गुरूङ, नेसनल प्रेसिडेन्ट गोर्खा सहिद सेवा समितिको तर्फबाट। र विशेष आज पोख्रेबोङ समष्टिमा हाम्रो गोर्खा सहिद सेवा समितिको एउटा कमिटी गठन भयो। त्यो कमिटीमा हामीले कुछ सदस्यहरूलाई मनोनित गर्यौँ। त्यो सदस्यहरूमा विशेष गरी प्रेसिडेन्ट हाम्रो सन्दीप भाइलाई र यसरी 11 जनाको कमिटी बनाएर हामी छौँ। त्यसको साथमा कार्यकारी जति एक्जिक्युटिभ कमिटीहरू हामीले त्यसमा गठन गरेको छौँ। साथै त्यसमा मिडिया सेलहरू पनि हामीले त्यसमा गरेको छौँ। विशेष गोर्खा सहिद सेवा समितिले 2000देखि अलरेडी काम गर्दै आइरहेको छौँ। यो एउटा नेसनल बेस एनजिओ हो। भारतको हर प्रान्तमा हाम्रो शाखा प्रशाखाहरूले काम गरिरहेको छ र आउँदो दिनहरूमा हाम्रो कम्युनिटीको बिल्डअप कसरी गर्ने, हाम्रो जातिलाई अगाडि कसरी ल्याउने, हर क्षेत्रमा, चाहे खेलकुद हो, चाहे सङ्गीत हो, चाहे एजुकेसनमा हो, चाहे हेल्थमा हो, चाहे व्यवसायमा पनि हामीले जोड दिँदै आइरहेको छौँ। र हाम्रो कम्युनिटीको आर्थिक अवस्था ठिक होस् भनेर हामी चाहन्छौँ। र कुनै पनि क्षेत्रमा जस्तो कि हाम्रो नानीहरूलाई अगाडि गएर आइएएस आइपिएस बन्नु चाहन्छ, उहाँहरूलाई स्कलरको जरुरत पर्छ, त्यसमा गोर्खा सहिद सेवा समितिले अगाडि आएर काम गर्नेछौँ। र त्यसरी नै हेल्थ सेक्टरमा पनि जो पनि हाम्रो दाजुभाइहरू, हाम्रो सङ्गठनको जति पनि या हो या अदर हाम्रो गोर्खा जति पनि परिवारहरू होला, जो पनि प्रकारको तकलिफ हुन्छ त्यसलाई हामी सहयोग पुर्याउनेछौँ। र यो एउटा नन पोलिटिकल बडी हुनेको कारणले हामी सबै पार्टीहरूसँग मिलेर हामी काम गर्नेछौँ। र त्यसमा कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई ज्ञान नभएको चिजलाई र अवेरनेस नभएकोमा त्यसमा हामी अवेरनेस पनि गराउनेछौँ। र विशेष गरी आउने बच्चाहरूलाई, जो क्लास 10 12 पढ्ने बच्चाहरूलाई पनि हामी एउटा काउन्सिलिङको माध्यम बनाएर उहाँहरूलाई ट्रेनिङ दिने र अगाडि कलेजहरू डिग्रीहरू कसरी लिन सक्छ र त्यसरी उनीहरूले कसरी डिप्लोमा गर्न सक्छ त्यसको बारेमा हामी जानकारीहरू गराउँछौँ। र आजको मेन यो पोख्रेबोङ शाखाले 9वटा टी गार्डन र 3वटा बस्ती एरिया लगभग पर्दो रहेछ यहाँनिर, त्यो सबैलाई समेटेर उहाँहरूले काम गर्नुहुनेछ र त्यसमा जुनै पनि प्रकारको हाम्रो सहयोग चाहिन्छ त्यसमा हामी पूर्ण रूपले सहयोग गर्नेछौँ भन्दै आजलाई धन्यवाद।